गुड आफ्टरनुन, नमस्कार यहाँहरू सबैजनालाई। यो युट्युब च्यानल हेरिरहनुहुने सबैजनालाई एकदमै दिलैदेखि धेरै धेरै धन्यवाद, शुक्रिया, नमस्कार। विशेष गरी आज हजुरहरूलाई म एकदमै जीवन उपयोगी एउटा भिडियो बनाउन गइरहेको छु। यो भिडियो चाहिँ हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर जीवनमा लाभ लिनुहोला भन्दै म एउटा भिडियो बनाउन गइरहेको छु, जुन भिडियो हेरेर हजुरहरूलाई अत्यन्तै सुन्दर लाभ पुग्नेछ भन्ने मैले आशा राखेको छु। यो हाम्रो शरीररूपी गाडी किन रोगी हुन्छ, किन चाहिँ यसमा चाहिँ विभिन्न प्रकारका बिमारीहरू लाग्छन् र यसलाई निको पार्ने विधि प्रक्रिया चाहिँ के हो त भनेर मैले चाहिँ हजुरहरूलाई यो भिडियो बनाउन गइरहेको छु। यो शरीररूपी गाडीलाई रोग लाग्नुको कारण भनेको विभिन्न चाहिँ यसमा चाहिँ फोहोर मैला टक्सिनहरू जम्नु रहेछ। जब हामीलाई यो शरीररूपी गाडीमा विभिन्न प्रकारको चाहिँ फोहोर मैलाहरू जम्छ, यो शरीरमा चाहिँ विभिन्न प्रकारको रुगामर्गीदेखि लिएर अब सुगर, प्रेसर, थाइरोइड, क्यान्सर, यी चाहिँ किडनी फेल, यी सबै चाहिँ त्यहाँबाट रोग लाग्दो रहेछ। तर यसलाई निको पार्न चाहिँ कदेखि ज्ञासम्म, एदेखि जेडसम्म निको पार्न चाहिँ के गर्नुपर्छ त भन्दाखेरि यसलाई सफा गरिदिने रहेछ। अर्थ केही विधि प्रक्रिया केही रहेनछ। जब अँधेरो भएको ठाउँमा उज्यालो ल्याउनलाई के गर्न पर्यो? बत्ती स्विच अन गर्न पर्यो, बत्ती आयो, बत्ती बाल्न पर्यो। यदि बत्तीलाई अँधेरोलाई चाहिँ भगाउन डाङडाङ र डुङडुङ लौराले हानेर अँधेरो भाग्दो रहेछ, बत्ती स्विच अन गर्न पर्यो, बत्ती बाल्न पर्यो, अनि अँधेरो भाग्दो रहेछ। त्यस्तै यो शरीरलाई पनि सम्पूर्ण निरोगी बनाउने पाँचवटा विधि प्रक्रिया छन्। पाँचवटा विधि प्रक्रियामा हजुरहरूलाई चाहिँ सरसर्ती भन्छु र यो विशेष गरी चाहिँ यो चाहिँ एकदम महत्त्वपूर्ण विधि चाहिँ हजुरहरूलाई म बताउन गइरहेको छु आज। यो एनिमा कसरी प्रयोग गर्ने र शरीर सफाइ कसरी गर्ने भन्ने बारेमा आज बताउन गइरहेको छु। पहिलो प्रक्रिया, यो शरीररूपी गाडी चलाउने ड्राइभर आत्मा हो। आत्मालाई चार्ज गर्न पर्ने रहेछ। आत्मालाई चार्ज गर्ने भनेको आत्मा ज्योतिबिन्दु स्वरूप हुँदो रहेछ। आत्माको पितालाई नै शिव परमात्मा भनेको रहेछ। परमात्मासँग कनेक्सन गर्ने, निरन्तर उसको याद गर्ने आत्माको चार्ज हुने रहेछ। यो राजयोग मेडिटेसन द्वारा यो आत्मालाई चार्ज गरिन्छ। यो ब्रह्माकुमारी राजयोग सेवा केन्द्रमा विशेष गरी यो मेडिटेसन, निःशुल्क मेडिटेसन सिकाइन्छ। यो चाहिँ विश्वको 150वटा देशमा चाहिँ चारैतिर फैलिएको छ। यो ब्रह्माकुमारी राजयोग सेवा केन्द्र ईश्वरीय विश्वविद्यालय यो हाम्रो नेपालमा पनि थुप्रो ठाउँमा छन्। यो काठमाडौँमा पनि धेरै ठाउँमा छन्। यो मेडिटेसनद्वारा यो आत्मालाई पहिला चार्ज गर्ने, त्यस पछाडि शरीररूपी गाडी सफाइ गर्ने। शरीररूपी गाडी सफाइ गर्ने केही गर्नुपर्ने रहेनछ। जब हामी बिहान मेडिटेसन गर्छौँ अथवा चाहिँ केही समय पर भगवानको आफआफ्नो ढङ्गले जसले जुन जुन भगवानलाई जानेको छ, जसलाई मानेको छ त्यही याद गर्छौँ। याद गरे पछाडि हामी टोयलेट बाथरुम जान्छौँ। बाथरुम जाँदाखेरि यो एनिमा पट भन्छ, तपाईँले यसलाई पहिला ल्याउन पर्छ। यो धेरै पर्दैन, यो 600 रुपियाँ जति मात्रै पर्छ यसलाई। यो काठमाडौँमा म चाहिँ विश्व सेवाधारी अहिले आत्मा काठमाडौँमा छु। काठमाडौँमा यसलाई 600 रुपियाँ पर्छ। यो चाहिँ दराज भन्ने एउटा एप्स डाउनलोड गर्नुहोस्। त्यो दराज भन्ने एप्स डाउनलोड गरेपछि त्यो दराजमा 600 रुपियाँमा त्यसले ल्याइदिन्छ। अब त्यो भाडा चाहिँ अब तपाईँको कति टाढा हुनुहुन्छ त्यही अनुसार तपाईँलाई भाडा बढी घटी लाग्न सक्छ। यो एउटा एनिमा पट किन्नुहोस्। यो एनिमा पट किनेपछि तपाईँले बिहान टोयलेट बाथरुम गए पछाडि, सबैभन्दा पहिला टोयलेट बाथरुम गए पछाडि यो भाँडोमा पानी राख्ने, यो भाँडोमा पानी राख्ने। यो भाँडोमा पानी कति राख्ने त भन्दा भोलि राख्ने। अनि यसलाई कहाँ राख्ने भन्दा त्यो धारोको लेभलमा, हाम्रो बाथरुममा धारो हुन्छ त्यति हाइटमा, अथवा कतिपय ठाउँमा झ्याल पनि हुन्छ। मैले चाहिँ त्यो धाराको हाइटमा झ्याल छ, झ्यालमा राख्ने गरेको छु। पहिला धारोमा पनि राखेर मैले युज गरेको थिएँ। त्यो हाइटमा चाहिँ राख्ने, राखेपछि यसमा पानी राख्ने। हेर्नुहोस् है, यो अति उपयोगी छ। यो चाहिँ धेरैजनाले यो शरीर सफाइ गर्ने एनिमा कसरी प्रयोग गरिन्छ भनेर सोधिराख्नु भएको छ। मैले टिकटक लाइभमा 11:45, 12:45देखि 1:15सम्म मैले चलाउने गरेको छु अहिले यो यसलाई विशेष गरी त्यो लाइभमा पनि भन्ने गरेको छु। हजुरहरू त्यहाँ पनि जोडिन सक्नुहुन्छ। र युट्युब च्यानल, यही युट्युब च्यानलमा पनि हजुरहरू सेयर गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। अरू अरू भिडियो पनि नयाँ नयाँ आउँदैछ। यो कसरी प्रयोग गर्ने भन्ने बारेमा चाहिँ आज स्पष्ट हुनुहोला। त्यस पछाडि यसमा पानी भोरी राख्ने, भोरी राखेर धाराको लेभलमा राख्ने। धाराको लेभलमा राखेपछि यो एउटा पाइप छ, यस्तो पाइप छ, यसमा अन अफ गर्ने छ, यसमा अन अफ गर्ने छ। यहाँबाट पहिला अन गरेर पानी जान दिने। पानी गएपछि यसलाई चाहिँ तपाईँले नरिवलको तेल लाएर यसलाई नरिवलको तेल लाउने, यसलाई नरिवलको तेल लाउने। यहाँ नेपालमा पाउने चाहिँ अलिकति हार्ड खालको छ यो पाइप। त्यो मैले अहिले 7-8 महिनादेखि त्यही युज गरिरहेको छु। त्यसले खासै त्यस्तो नराम्रो असर केही गर्ने रहन्छ। यो चाहिँ अलिक यो सफ्ट रहेछ, यो चाहिँ अझै राम्रो भन्ने कुरा भएर मैले अहिले चाहिँ यो इन्डियाबाट, यो नेपालमा पाउँदो रहेछ, इन्डियाबाट झिकाएको हो। यसलाई चाहिँ अलिकति भाडासाडा सबै गर्दाखेरि 2000 जति पर्न गएको छ यसलाई चाहिँ। यो चाहिँ यसमा चाहिँ अरू किताबहरू पनि छन्। अब त्यो किताबहरू चाहिँ फलफुल जुसहरू के के खाने, प्राकृतिक खानापिना भन्ने कुराहरू छ। यो चाहिँ एउटा एनडिएस प्रक्रिया हो। एनडिएसमा चाहिँ यो शरीर सफाइ गर्ने विधि हो। यो एउटा बीबी चौहान भन्ने सरले यो विधि निकाल्नु भएको हो। एनडिएस बाई बीबी चौहान भनेर सर्च गर्नुभयो भने तपाईँहरूलाई आउँछ। त्यस पछाडि यसमा नरिवलको तेल लाउने। यसमा नरिवलको तेल लगाए पछाडि तपाईँले यो अग्लो ठाउँमा सफा पानी, यहाँ केही राख्न पर्दैन, सफा पानी, यसमा सफा पानी राखेर अग्लो ठाउँमा यसलाई राख्ने, जस्तो धाराको लेभलमा, झ्यालको लेभलमा यसलाई राखे पछाडि यसलाई तपाईँले टोयलेट बाथ गइसके पछाडि यसलाई मलद्वारमा लगाउने, मलद्वारमा लगाउने। यदि तपाईँलाई टोयलेट लागेन, कब्जियत छ भने पनि तपाईँले अगाडि पनि लगाउन सक्नुहुन्छ। यदि टोयलेट लागेको छ भने टोयलेट गरिसके पछाडि यसलाई मलद्वारमा लगाउने। यो यसबाट पानी आउँछ, पानी आएपछि मलद्वारमा लगाउने। यसमा नरिवलको तेल लगाएर मलद्वारमा लगाएपछि तपाईँले के गर्न पर्छ भनेदेखि सुरुमा तपाईँले यो पोजिसनमा बस्नुहोला। यो युट्युब च्यानलमा पुरै दिएको छ। तपाईँलाई चाहिँ एनडिएस बीबी बाई बीबी चौहान सर्च गर्नुभयो भने नि आउँछ, एनडिएस बीके विजय भनेर सर्च गर्नुभयो भने नि आउँछ, एनडिएस जिग्नेश डिभाइन लाइफ स्टाइल भनेर सर्च गर्नुभयो भने आउँछ। थुप्रो छन्। त्यसमा तपाईँले बस्ने प्रक्रिया कसरी बस्नुहोस् भने मैले पनि त्यही हेरेर जानेको हो। तपाईँले त्यो नेपालीमा चाहिँ अहिले खासै यो च्यानल दिएको छैन, हिन्दीमा छ सबै। यो आकारमा, यो लेभलमा बस्नुहोस्। यो लेभलमा बसेपछि तपाईँले यसरी बसेर चाहिँ यो पाइप यसरी लाउने, यो मलद्वारमा यो पाइप लाउने। पाइप लगाएर तपाईँले यसरी बस्नुहोस्। यसरी बसेर यसो गरेर तपाईँले यसरी यो घुँडाहरू चाहिँ बाथरुममा तपाईँले यो घुँडाहरूमा कपडाहरू राख्न सक्नुहुन्छ, घुँडाहरूमा तौलियाहरू केही ओछ्याउन सक्नुहुन्छ। यसरी बस्ने हो, यसरी यो आकारमा तपाईँ यो आकारमा बस्ने। यो दब्छ, यो घुँडा चाहिँ, यो राइट साइडको घुँडा चाहिँ तल झ्याप्पै दब्छ, यो लेफ्ट साइडको घुँडा अलिकति माथि उठ्छ। नउठाइकन यसो गरेर बस्दा पनि हुन्छ। अब तपाईँले यसरी बसेर यसरी लगाउने, यो यसरी लगाइसके पछाडि तपाईँले यो भाँडाको पानी सिद्धिन्छ, एक पटकमा सिद्धिन्छ। अब यो भाँडाको पानी सिद्धिउन्जेल सुरुमा अलिक कम कम पनि सिद्धिन्छ, सिद्धिउन्जेल बस्न सक्नुभयो भने नि ठिकै छ, नसिद्धिकनै यो बाहिर निक्लिरह्यो भने नि ठिकै छ। यो भाँडाको पानी सकिउन्जेलसम्म तपाईँ बस्नुहोस्। अनि पेटमा जति जति पानी हुन्छ पेटमा सकेसम्म तपाईँले बाहिर जान नदिनुहोस्, यसलाई चाहिँ वेट गर्नुहोस्। अनि त्यहाँबाट यसरी यो पानी सकिएपछि तपाईँ उठ्नुहोस्। यसरी उठेर के गर्नुहोस् भने यो पेटलाई यसो गरेर हल्का यता गर्नुहोस्, यता गर्नुहोस्, यसरी गर्नुहोस्, यसरी गर्नुहोस्, यो पेटलाई यसरी गर्नुहोस्। अनि अब यसो गर्नुहोस्, यसो गर्नुहोस्, यसरी जसरी पनि यो पेटलाई यसरी हल्लाउने हो, यसरी यसलाई चाहिँ हल्लाउने हो, यसरी हल्लाउने, यसरी हल्लाउने, यसरी हल्लाउनुहोस्। अनि अर्को तपाईँलाई चाहिँ मैले चाहिँ अर्को के पनि विधि गरिरहेको छु अहिले भनेदेखि, जस्तो त्यो बीबी चौहान सरहरूले चाहिँ यसलाई खासै यसलाई उहाँहरूले चाहिँ यो प्रक्रिया चाहिँ भन्नुभएको छैन, तर मैले चाहिँ यसलाई के पनि गरिरहेको छु भने यत्रो सानो सानो टुक्रा, बोराको टुक्रा मैले यो चाहिँ यो सुजुक थेरापीमा पनि मैले हेरेको थिएँ। सुजुक थेरापीमा अर्को थेरापीमा पेट सफा गर्ने तरिका छ, त्यो हेर्दाखेरि मैले चाहिँ त्यसलाई पनि थोरै चाहिँ यहाँ प्लस गरेको हो। यो पनि अति उपयोगी छ। जब चाहिँ यत्रो जत्रो चाहिँ एउटा बोराको टुक्रा, प्लास्टिकको बोराहरू भयो, केहीको बोराहरू लाई चाहिँ त्यहाँ लिनुहोस्, त्यहाँबाट त्यो साबुनमा अलिकति हल्का साबुनमा लाउनुहोस् अनि यसो गर्नुहोस्, यसो गरेर पुरै रगेट्नुहोस्। यो हाम्रो शरीरको सबै चाहिँ भाग चाहिँ यहाँ जोडिएको हुन्छ, कनेक्सन हुन्छ। अनि यो पुरै रगेटेपछि, रगेटेर यसरी यो आकारमा चाहिँ के हुन्छ भने यो आकारमा यो हाम्रो ठुलो मोटे आन्द्रा हुँदो रहेछ। यसले चाहिँ विशेष गरी हामीले मोटे आन्द्रा, त्यो ठुलो आन्द्रालाई चाहिँ सफा गर्ने काम गर्छ। ठुलो आन्द्रालाई सफा गरे पछाडि हाम्रो शरीरको रोग सम्पूर्ण निर्मूल हुँदो रहेछ। अरू चाहिँ के छ भने यसरी तपाईँलाई यो आकारमा चाहिँ हाम्रो त्यो आन्द्रा बसेको हुँदो रहेछ, त्यो मोटे आन्द्रा। अनि तपाईँले चाहिँ यसरी म चाहिँ यो सुजुक थेरापीमा त्यहाँ हेर्न सक्नुहुन्छ, सुजुक टाइप गरेर त्यसले त्यहाँ चाहिँ बताएको छ, एकजना धेरैजनाले बताएको छ, मैले एकजना सरको हेर्छु। यसो गर्न सक्नुहुन्छ। अब यो बोरा भयो, यसलाई चाहिँ साबुनमा यहाँ रगेटेर यसो गर्नुहोस् पहिला, अनि यसरी चाहिँ यसो गर्नुहोस्, यसो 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 गर्नुहोस्, यसो गर्नुहोस्, यसो गर्नुहोस्, यसो गर्नुहोस्, यसो यसो गर्नुहोस्, ठ्याक्कै यहाँ हेर्नुहोस्, यसो गर्नुहोस्, यसो गर्नुहोस्। यसो गरेपछि यहाँनिर मलद्वार पर्दो रहेछ। अनि यसो गरेपछि चाहिँ के हुन्छ, यहाँबाट यसरी यो सबै चाहिँ हाम्रो चाहिँ शरीरको त्यो फोहोर मैलाहरू निस्किन्छ। अनि त्यो यसलाई 2-3 पटक गर्नुहोस्। एक पटक गरियो, एक पटक गरेपछि यो पानी लाएर गरियो, एक पटक पानी लगाइयो, भोरी पानी लगाइयो, भोरी पानी लगाएपछि पेटमा गयो, पेटमा गएपछि फेरि पेटबाट बाहिर जति निस्क्यो निस्क्यो, त्यो निस्किएकोलाई सकेसम्म पेटमा धेरै राख्न कोसिस गर्ने र केही समय चाहिँ वेट गर्ने। अब यता यता हल्लिने, यसो गर्ने, यसो गर्ने, यसरी चाहिँ गर्ने। अब त्यहाँ चाहिँ अर्को यसो यसो पनि गर्ने प्रक्रिया छ त्यहाँ चाहिँ, यसरी चाहिँ यसो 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 गरेर जसरी चाहिँ यो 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 पेटलाई चाहिँ यता हल्लाउने हो क्या। अनि त्यहाँबाट यसरी चाहिँ यसो यसो गर्ने, यसो गरेर यसो यसो गर्ने, यसो गर्ने, यसो गरे पछाडि त्यो एकचोटि गरियो, एकचोटि गरेपछि यहाँबाट हाम्रो चाहिँ पेटभित्र चाहिँ सडे गलेको मल निस्किन्छ बाहिर। हेर्नुहोस्, एकपटक निस्किन्छ, त्यो निस्किसकेपछि फेरि अर्को पटक पानी लाउने। मैले चाहिँ एक पटकमा 18 पटकसम्म लगाएको छु। तपाईँ आफैले गर्ने होस्, आफैले कति पटक गर्नुहुन्छ, कति पटक सक्नुहुन्छ, त्यो तपाईँ आफ्नो कुरा हो। त्यो अब यहाँबाट फेरि अर्को पटक पानी लाउने, अर्को पटक पानी लाएर फेरि पेटमा लाउने, पेटमा मलद्वारमा लाउने यसलाई। अनि त्यहाँबाट यहाँ पानी जति सक्दो पानीलाई, यो पानीलाई पेटमा होल्ड गर्ने, अनि यसरी हल्लिने, यसरी हल्लिने। म त कति उफ्रिन्थेँ पनि, ब्रुक ब्रुक यसरी उफ्रिन्थेँ पनि धारोमा समातेर। अनि त्यहाँबाट तपाईँलाई चाहिँ यसो यसो गर्ने, अनि यसरी चाहिँ यसो यसो गर्ने, अनि फेरि अर्को पटक पनि त्यसरी निस्किन्छ, मल निस्किन्छ। 2-3 पटक, कम्तीमा 3 पटक गर्नुहोस्। अनि त्यो पछाडि 3 पटक गरिसके पछाडि के गर्ने त भनेदेखि अब केही पनि नखाइकन बस्ने, निर्जला उपवास हुन्छ 8 घन्टा। त्यो सफाइ गरे पछाडि 8 घन्टाको ठाउँमा तपाईँ जति घन्टा सक्नुहुन्छ त्यति घन्टा गर्नुहोस्, 8 घन्टा गर्नुपर्छ भन्ने छैन। अनि त्यहाँ पछाडि अब त्यो पछाडिको प्रक्रिया सुन्नुहोस् है, यो पछाडिको प्रक्रिया यो कति बेला गर्ने, कसरी गर्ने भन्ने कुराहरू तपाईँले खाना खाने बित्तिकै पनि गर्न सक्नुहुन्छ, खाना खानुभन्दा अगाडि नै गर्न सक्नुहुन्छ। पहिला सुरुमा बिहान टोयलेट बाथरुम गएपछि गर्नुहोस्। त्यहाँबाट पछाडि कस्तो हुन्छ भने तपाईँलाई तुरुन्त तुरुन्त टोयलेट लागिरहन्छ। टोयलेट लागेपछि तपाईँ टोयलेट जानुहोस्, यसले सफाइ गरिहाल्नुहोस्, टोयलेट जानुहोस्, यसले सफाइ गरिहाल्नुहोस्। टोयलेट किन लाग्छ भनेदेखि यो यसले सफाइ गरिसके पछाडि त्यो पेटका चाहिँ सबै चाहिँ ती कर्मचारीहरू सक्रिय हुँदो रहेछन्। त्यहाँबाट त्यो फोहोर मैला निकालेको निकाले, निकालेको निकाले, निकालेको निकाले हुन्छ, त्यो निरन्तर हुन्छ। त्यो पेट सफा नहुन्जेलसम्म निक्लेको निक्लै गर्छ। कहिलेकाहीँ धेरै पटकसम्म लाग्छ, कहिले चाहिँ कम लाग्छ। त्यो त्यसरी चाहिँ आफ्नो शरीरको भाषा आफैले बुझ्ने हो। अब टोयलेट लाग्यो भने टोयलेट जाने, त्यहाँबाट यसले सफाइ गर्ने। यदि बेलुकाको टाइममा लागेन भने पनि बेलुका सफाइ गर्नै पर्छ। अनि त्यहाँबाट त्यो सफाइ पछाडि 7-8 घन्टा उपवास हो। उपवास पछाडि हरियो पत्तीको जुस बनाएर खानुपर्छ। यसलाई मैले आज चाहिँ यो जुसहरूको बारेमा त्यति धेरै भन्दिनँ। त्यो हरियो पत्तीहरूको जुस जे जे छन् उपलब्ध साग सब्जीहरू जे जे छन् काँचो जुस बनाएर खाने, 2 गिलास जति। म चाहिँ कन्टिन्यू 2 गिलास जुस खान्छु। त्यसमा अमला कम्पलसरी 4-5 दाना मिसाउने कुरा छ। अनि कहिले लौकाको, कहिले कुबिन्डाको, कहिले चाहिँ के के को जुस खान मन लाग्छ। अब तपाईँलाई हरियो पत्तीहरूको त्यसमा पुदिनाहरू हुन सक्ने भए अब गाजरहरू पनि अब मिठोको लागि थोरै गुड मिसाउन सकिन्छ, चिनी नमिसाउनुहोस्, गुड मिसाउन सकिन्छ। अथवा चाहिँ सुविधा छ भने उखुको जुसलाई पेलेर लिएर राख्नुहोस् अनि त्यही जुस मिसाउनुहोस्, फ्रेस नै जुस मिसाउनुहोस् थोरै, अब त्यसलाई अलिकति मिठास बनाउनको लागि। त्यस पछाडि यो भिडियो अलिकति थोरै लामै भइरहेको छ, अब यसलाई यो महत्त्वपूर्ण नै हो छ, त्यो भएको कारणले यसलाई हेर्नै पर्छ। त्यस पछाडि तपाईँले चाहिँ खानापिनालाई फलफुलहरू मात्रै, सलादहरू मात्रै खानुहोस्, आगोमा पकाएको केही पनि नखाने। अनि 3-4 बजे 4-5 बजे पछाडि तपाईँले फलफुल सलादहरू टन्न, अब त्यो जुस खाए पछाडि 1 घन्टा पछाडि फलफुल सलादहरू के के खान मन लाग्छ खाने पेटभरि। त्यहाँबाट पछाडि चाहिँ 5-6 बजीतिर फलफुल सलादहरू के के खान मन लाग्छ खाने। अब त्यो पछाडि तपाईँलाई कन्ट्रोल गर्न सक्नुभयो भने यो पकाएको खाना केही पनि नखाने, त्यही फलफुल सलाद जुसहरू के के खाने। यदि नभए बेलुका एक टाइम खाना खाने। अब छिटै शरीरलाई सफाइ गर्नु छ, छिटो निरोगी बन्नु छ भनेदेखि यो शरीरको वेट घटाउनु छ, अब चाहिँ शरीरलाई वेट बढाउनु छ आदि भनेदेखि बेलुकाको खाना पनि नखाने। अब यो सफाइको प्रक्रियामा सबै कुरा तपाईँले ध्यान दिनपर्छ। त्यहाँनिर सबैभन्दा पहिला वेट घट्छ, 1 नम्बर पोइन्टमा वेट घट्छ। वेट भनेको हाम्रो जब चाहिँ यो फोहोर मैला धेरै जमेको हुँदो रहेछ, कम्तीमा 25-30 किलो चाहिँ वेट घट्छ। म विश्व सेवाधारी आत्माको अहिले वेट घटेको अवस्था हो। अहिले मैले यो शरीरको सफाइको प्रक्रिया गरिरहेको छु, 7-8 महिनादेखि गरिरहेको छु। अहिले चाहिँ 25-30 किलो चाहिँ वेट घटेको अवस्था हो। कम्तीमा चाहिँ 25 किलो। एकजना भाइको चाहिँ बीके एनडिएस बीके विजय भनेर सर्च गर्नुहोस्, उहाँको चाहिँ 120 किलोबाट 70 किलो वेटमा अहिले चाहिँ उहाँको आफ्नो जब शरीरलाई सफाइ भइसक्छ, सफाइ भइसकेपछि आफ्नो शरीरको वेट जति हो त्यही वेटमा चाहिँ ऊ इस्टाब्लिस भएर बस्दो रहेछ। हामीले शरीरलाई चाहिँ यति म चाहिँ मोटो हुन्छु, यति दुब्लो हुन्छु, यति पातलो हुन्छु भनेर त्यो हामीले भनिराख्न आवश्यक रहेनछ। त्यो चाहिँ शरीरले आफ्नो वेट आफै लिन्छ। त्यसलाई चाहिँ आफ्नो वेटलाई घटाउन बढाउँछु भनिराख्नु पर्ने हुन्छ। शरीरलाई पहिला हाम्रो चाहिँ काम के हो त भनेदेखि परमात्माले भन्नुभएको छ शिव बाबाले, तिम्रो काम भनेको मलाई आफूलाई आत्मा सम्झेर निरन्तर याद गर्ने काम हो तिम्रो, अरू सबै काम म गर्छु भन्नुहुन्छ नि बाबाले। त्यस्तै हाम्रो पनि शरीरलाई सम्पूर्ण निरोगी बनाउनको निमित्त हाम्रो काम भनेको विशेष गरी के रहेछ त, यो शरीरलाई सफाइ गरिदिने, शरीरलाई सफाइ गरिदिने अनि प्रकृति माताले जस्तो दिएको छ त्यही खानपान खाने, अरू बाहिरी पकाएको खानेकुरा केही पनि नखाने। अनि अब निरोगी हुनलाई, सम्पूर्ण स्वास्थ्य बन्नलाई, सम्पूर्ण निरोगी भइसकेपछि, स्वास्थ्य भइसके पछाडि फेरि बेलुकाको एक टाइम खाना खान सक्नुहुन्छ तपाईँ। अब कन्ट्रोल गर्न सक्नु भएन भने अहिले पनि एक टाइम खाना खान सक्नुहुन्छ। बिस्तारै प्रक्रियामा जाने, बानी पार्दै जाने शरीरलाई। अब किनभने पहिला सुरुमा तपाईँले पहिला गर्नै पर्ने त अनिवार्य यो सफाइको प्रक्रिया अनिवार्य गर्नुपर्छ। यो सफाइको प्रक्रिया गर्नको लागि बिहान सुबहमा सबैभन्दा पहिला ठिक हुन्छ, टोयलेट बाथरुम गएपछि पछाडि गर्ने। अनि यो सकिए पछाडि 7-8 घन्टाको उपवास बस्ने। 7-8 घन्टामा कति घन्टा सकिन्छ, 2 घन्टा, 3 घन्टा, 4 घन्टा बढाउँदै लान सकिन्छ। त्यस पछाडि हरियो पत्तीको जुस खाने। मैले अहिले 1 देखि 2 बजीसम्म उपवास छ, निर्जला उपवास, लगभग 7-8 महिना भयो। अब त्यस पछाडि हरियो पत्तीहरूको जुस खाने, जुस पछाडि फलफुलहरू सलादहरू खाने। त्यो पछाडि बेलुकाको एक टाइम खाना कहिले काहीँ कहिले काहीँ खाँदै गर्दा थोरै थोरै खाँदै, अब थोरै एक भाग खाना 3 भाग सलाद गरेर त्यसरी खाँदै आफूलाई चाहिँ बानी पार्दै लाने हो। यो चाहिँ सम्पूर्ण शरीरलाई सफाइ गर्नलाई खानालाई त एकचोटि त छोड्नै पर्छ जसरी पनि। अनि सफाइ पछाडि प्रकृतिले जस्तो दियो त्यही खाने हो। अब छोड्नै सकिएन भने बेलुका टाइमको खाना खान पनि सकिने भयो। अनि त्यस पछाडि भनेको चाहिँ अब शरीर सफाइ भइसके पछाडि, निरोगी भइसके पछाडि हामीले जसरी पनि अब जसरी जति बेला पनि खान सकिने भयो। भोक लागेपछि खाने हो, तिर्खा लागेपछि पिउने हो, त्यसो गर्ने हो। तर चाहिँ पहिला शरीरलाई सफाइ गर्ने कुरा, निरोगी बन्ने कुरा पहिला कुरा भयो। मैले हजुरलाई फेरि अब एकचोटि सरसर्ती यसको चाहिँ बताएँ। यसलाई पहिला धाराको वेटमा यसलाई यसभरि पानी राखेर राख्ने। अनि पानी राखेर राखिसकेपछि यसलाई यसबाट अन अफ छ यहाँ, यसबाट अन गर्ने, यसमा चाहिँ नरिवलको तेल लगाउने, अनि नरिवलको तेल लगाएर यसद्वारा मलद्वारमा लगाउने। यो पानी सकिन्जेल, पेटमा सकिन्जेल बस्ने, यसो यसो हल्लिएर यताउता गरेर पनि बस्न सकिने भयो। यताउता हल्लिएपछि यताउता जान्छ पानी, पानी सरेपछि धेरै टाइमसम्म रहन सक्छ। अनि त्यो पछाडि अब यो उपवास पछाडि हरियो पत्तीहरूको जुस खाने, हरियो पत्तीहरूको जुस खाए पछाडि त्यहाँबाट फलफुल सलादहरू खाने, सलादहरू खाए पछाडि फेरि के गर्ने त भनेदेखि बेलुकाको जुसहरू केही खाएर बस्ने। अब सकिएन भनेदेखि खानापिना के के खान मन लाग्छ बेलुका एक टाइम खाना खाने। दुध दही पनिरहरू एनडिएसमा बेन्ड छ, दुध दही पनिरहरू खान पाइँदैन। चिनी स्वास्थ्यको लागि हानिकारक रहेछ, यो पनि खान पाइएन। अब नुन, सिधै नुन खानेकुरा छ विशेष गरी, अर्को नुनभन्दा पनि खाए पनि बेलुका एक टाइम। अब त्यसरी हजुरहरूलाई एकदमै विनम्र अनुरोध गरेँ, यो भिडियो हजुरहरूलाई कस्तो लाग्छ र यसलाई जीवनमा पहिला प्रयोग गर्नुहोस् र कस्तो लाग्छ र कस्तो हजुरहरूको एकदमै सल्लाह सुझावको अत्यन्तै आवश्यक छ, खाँचो छ। यो भनेको तपाईँलाई चाहिँ हामी सबै सम्पूर्ण निरोगी बनेर विश्वका सारा आत्माहरूलाई पनि निरोगी बनाउने अनि देही ऐमानी बन्ने, अन्तर्मुखी बन्ने, अशरीरी बन्ने, यी चाहिँ सबै विधि प्रक्रिया स्वराज्य अधिकारी बन्ने, यी सबै विधि प्रक्रिया यसैमा आउँछ। त्यो भएको कारणले हजुरहरूलाई कस्तो लाग्छ र हजुरहरूलाई अरू अरू नयाँ सल्लाह सुझावसहित हजुरहरूले कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला। यति भन्दै हजुरहरूलाई सबैजनालाई फेरि पनि धेरै धेरै धन्यवाद। हेरिदिनु भएकोमा, अरूलाई सेयर गर्नुभएकोमा हजुरहरूलाई अझै धेरै धन्यवाद भन्दै नमस्कार, गुड आफ्टरनुन, फेरि पनि नमस्कार। हजुरहरूको चाहिँ जीवन सदा शुभ रहोस्, सब विश्वका सारा आत्मा सबै परमात्माको सन्तानको कल्याण होस्, सबको भलो होस्, सबै सुखी रहौँ, सबै धनवान बनौँ, ज्ञानवान बनौँ, नैतिकवान बनौँ, चरित्रवान बनौँ, सबको भलो होस्, सबैलाई परमपिता परमात्माको चाहिँ सबैलाई परिचय मिलोस्। Thank you, thank you. बाप दादालाई धन्यवाद, सबजनालाई धेरै धेरै धन्यवाद, शुक्रिया।